संघीय सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकको विषयमा चर्को आलोचना भइरहेको बेला कोशी प्रदेश सरकारले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर पार्ने गरी प्रदेश आमसञ्चार विधेयक अघि बढाएको छ। विधेयकमाथि प्रदेश सभामा सोमबारदेखि सैद्धान्तिक छलफल सुरु भएको छ। प्रतिष्ठानको अध्यक्षदेखि सदस्य र रजिस्ट्रारसम्म पत्रकार नियुक्त गर्ने व्यवस्था छ, तर उनीहरूको नियुक्ति र बर्खास्तीको प्रक्रिया सरकार नियन्त्रित छ। यसरी बन्ने संस्थालाई दण्ड र सजायको अधिकार दिँदा निष्पक्ष नहुने जानकारहरू बताउँछन्। विधेयकमा सरकारले मिडिया प्रतिष्ठानलाई निर्देशन दिने र त्यसको पालना गर्नुपर्ने व्यवस्था छ। त्यसले प्रतिष्ठानको स्वायत्ततालाई सरकार केन्द्रित बनाइएको छ। विधेयकमा अध्यक्षको भूमिका अस्पष्ट रहेको, रजिस्ट्रारलाई कार्यकारी जिम्मेवारी दिइएको, अध्यक्षको काम रजिस्ट्रारलाई राय दिनेमा मात्र सीमित गरिएको छ।
सञ्चार माध्यमहरूको विकास, प्रवर्धन र नियमनको क्षेत्रमा जसरी काम गर्नुपर्ने थियो त्यो ढङ्गले काम गर्ने गरी विधेयक आएको देखिएन। यो विधेयकमा कतिपय संविधानले ग्यारेन्टी गरेको पूर्ण प्रेस स्वतन्त्रताको बरखिलाफ हुने गरी, सङ्घीय कानुनको पनि विपरीत हुने गरी समाचार प्रसारण गरेकै आधारमा चाहिँ सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने व्यवस्था राखिएको छ। अब अर्कोतिर पत्रकारहरूलाई समाचार लेखेकै आधारमा चाहिँ 1.5 लाख रुपियाँसम्म जरिमाना गर्ने विषय अनि चाहिँ यो विधेयकमा व्यवस्था गरिएको छ, जसले गर्दाखेरि समाचार लेखेकै आधारमा पत्रकारहरूले दण्डित हुनुपर्ने चाहिँ प्रावधान राखेर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने कोणबाट यो विधेयक आएको छ।
विधेयकबारे संसदीय पत्रकार मञ्चले दलका सचेतकहरूसँग छलफलमा पत्रकारका अगुवाहरूले विधेयक मिडियाको विकासभन्दा पनि नियन्त्रण र नियमनमा केन्द्रित भएर आएको बताएका थिए। उनीहरूले विधेयकले सङ्कटमा रहेका मिडियालाई थप सङ्कटमा धकेल्ने र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित गर्ने भन्दै परिमार्जन हुनुपर्ने बताउनुभयो। त्रुटिपूर्ण विधेयक समितिमा पठाएर दफावार छलफलपछि मात्रै पास गर्नुपर्ने प्रदेशसभा सदस्यको भनाइ छ।
आम सञ्चार सम्बन्धीको जुन विधेयक आइराखेको छ, यसको सैद्धान्तिक छलफल पनि भइराखेको छ। हिजै पनि पत्रकार जति पनि प्रदेश स्तरको पत्रकारहरूसँग बसेर छलफल भएको छ र पत्रकारहरूको आफ्नो हक अधिकारको सन्दर्भमा पनि कुराहरू उठेका छन् र त्यसैले गर्दाखेरि पनि यो विधेयकलाई सदनबाट चाहिँ दफावार छलफल गरेर विषयगत समितिमा लगेर दफावार छलफल गरेर नै टुङ्ग्याउनुपर्छ भन्ने कुरा नै पहिलो कुरा हो। त्यसको लागि चाहिँ अब संशोधनको कुराहरू आउँछ र संशोधनलाई पनि हामी चाहिँ अगाडि बढाउने कुरामा पनि हामी लागिरहेका छौँ।
विधेयकमा प्रतिष्ठानका अध्यक्षदेखि रजिस्ट्रार सबैको योग्यता 10 वर्ष पत्रकारिता गरेको र स्नातक पास गरेको हुने उल्लेख छ। सदस्य भने 5 वर्ष पत्रकारिता गरेको भए पुग्ने व्यवस्था राखिएको छ। सरकारवालाले अध्यक्ष र रजिस्ट्रार योग्यता कमजोर राखिएको भन्दै त्यसले पत्रकारिता क्षेत्रको नियमन र विकासमा योगदान गर्न नसक्ने बताउँदै आएका छन्। सत्ता पक्षकै सांसदहरूले पनि यसको विरोध गरेका छन्। संशोधन प्रस्ताव दर्ता भएपछि दफावार छलफल गरेर मात्रै पास गर्न सकिने नेपाली कंग्रेसका प्रमुख सचेतक गोपाल तामाङले बताउनुभयो।
कति चाहिँ ओजनदार बनाउने त्यो केही कुराहरू चाहिँ अब अलिकति कम भएको जस्तो छ र त्यसलाई चाहिँ हामीले सैद्धान्तिक छलफलमा पनि त्यो कुराहरू उठाइरहेछौँ र मलाई लाग्छ संशोधन पनि पेस हुन्छ र संशोधन पेस भइसकेपछि चाहिँ हामीले समितिमा दफावार छलफल चाहिँ को माध्यमबाट हुन्छ कि चाहिँ संशोधनकर्ताहरूसँग बसेर चाहिँ दलीय हिसाबले चाहिँ सबै दलका चाहिँ नेताहरू चाहिँ बसेर चाहिँ त्यसलाई चाहिँ सर्वदलीय हिसाबले पनि चाहिँ त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर चाहिँ एउटा निष्कर्षसहित यसलाई चाहिँ हामी पास गरेर जान्छौँ, पारित गरेर जान्छौँ भन्ने मलाई लाग्छ।
विधेयकको दफा 26मा संशोधनको प्रावधान विपरीत प्रसारणमा रोक लगाउने विषय पनि उल्लेख गरिएको छ। समाचार सामग्रीकै आधारमा प्रसारणमा रोक लगाउने कुरा संविधानको बरखिलाफ हो। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।